दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर आएका छन् र चारैतर्फ
जनताले न्याय पाउँछ पाउँदैनन्। 87 अर्ब खाएका देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्ने हो।
र यहाँ कतिपयहरूले चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ दृश्यमा हामी काठमाडौँ जिल्ला अदालतको प्राङ्गणमा रहेका छौँ। यहाँ भर्खर मात्रै रवि लामिछाने काठमाडौँ जिल्ला अदालतले नेपाल प्रहरीको जिम्मा लगाएको छ भने नेपाल प्रहरीको भ्यानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यति बेला प्रहरीले लिएर गएको अवस्था छ।
आज धनराज गुरुङ 14 करोड 81 लाख खाएको धनराज गुरुङलाई आज उपसभापति मान्ने, आज उसलाई मन्त्री मान्ने। तर आज जनताको आशा, जनताको भविष्य, जनताप्रति हेर्नु त आज जनता कसरी आएका छन्। हेर्नु त, हिजो 93 वर्षकी आमाले पहिलोचोटि उता हिरासतमा आउँदाखेरि, के अरे उताबाट निस्कँदाखेरि पाउँदाखेरि खाता लाउनु भयो कि नै हो। त्यस कारणले गर्दा यी पापीहरू, यी अपराधीहरूले अब यिनीहरूलाई तसनस पार्नुपर्छ, यी अपराधीहरूलाई।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
म
हुम्लादेखि।
हुम्लाबाट मेरा हुम्लाका आमा बहिनी मार्ने अपराधीहरू यिनी हुन्। थाहा छ तपाईँलाई, गर्भवती हुँदाखेरि औषधि नपाएर मरेका छन् नि, मेरा बाहरू मारेका छन् यी अपराधीहरूले। यिनलाई राज्य शक्तिमा अब तह लाउनलाई अब लाग्ने हो। रविलाई जेल हाल्दै जा, दुःख दिँदै जा, जति शक्तिशाली हुँदै जान्छौँ हामीहरू, होइन र?
आज के अपेक्षा गर्नुभएको थियो? जस्तो पोखरा कास्कीबाट उहाँलाई 65 लाख धरौटीमा रिहा गरेपछि काठमाडौँमा के गर्नुभएको थियो?
हाम्रो अब चाहिँ के हो भनेपछि उहाँहरूले आजै दिन जसरी ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिन छानबिन गरेर हिरासत मुक्त गरिन्छ भने रवि लामिछानेलाई किन गरिएन? न त रवि लामिछाने सहकारीको सञ्चालक हो, न त सदस्य हो, न त सहकारीबाट पैसा ल्याएर अपचलन गरेको छ, होइन र? कास्कीमा सम्पत्ति शुद्धिकरण थियो, यहाँ के छ? सहकारी सम्बन्धी मात्रै होइन, यहाँ सहकारीको सदस्य छैन, सहकारीको सञ्चालक छैन, सहकारीको पैसा अवचलन गरेको छैन, उनलाई किन यसरी धोका दिएको हो? त्यसकारण देशघातीहरू हुन् यी, राष्ट्रघातीहरू हुन् यी। देशघातीहरूलाई अब तसनस पार्ने हो, अब तसनस पार्ने हो यी देशघातीहरूलाई, यी राष्ट्रघातीहरूलाई अब तसनस पार्नको लागि हुम्ला कर्णालीबाट आएको हुम्ला कर्णालीबाट
रविकै समर्थन गर्नको लागि हुम्लाबाट आउनु भएको तपाईँ भनेपछि?
रवि सँगसँगै 87 अर्ब पैसा खाछन् नि सहकारी ठगहरू। आज धनराज गुरुङ 14 करोड 81 लाख खाएको धनराज गुरुङलाई आज उपसभापति मान्ने, आज उसलाई मन्त्री मान्ने, मानव तस्करमा लागेकीहरूलाई मन्त्री मान्ने, यिनको विरुद्धको आवाज हो यो। हजुर है,
रवि लामिछाने र राष्ट्रिय
यिनीहरूको विरुद्धको यो आवाज हो। ल।
यति भएपछि भइहाल्छ। हामीले जानकारी पाए अनुसार अब रवि लामिछानेलाई भोलि फेरि पुनः प्रहरीले अदालतमा पुनः फेरि उपस्थित गराउने भन्ने कुरा हामीले जानकारी पाएका छौँ भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकदेखि लिएर पत्रकारदेखि लिएर नेपाल प्रहरीको उल्लेखनीय रूपमा ठुलो उपस्थिति देख्न सकिन्छ। अब यो घटनाले कसरी अगाडि बढ्नेछ, यो घटना के हुनेछ भन्ने विषय अझै बुझ्न बाँकी नै रहेको छ। कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि काठमाडौँमा फेरि रवि लामिछानेको नाममा मुद्दा परेको थियो र फेरि काठमाडौँ जिल्ला अदालतमा रवि लामिछाने स्वयं आज बिहान 10 बजे आफू स्वयं आफै उपस्थित भएका थिए र यति बेला काठमाडौँ जिल्ला अदालतले चाहिँ उहाँलाई बाहिर घर पठाउनुभन्दा पनि प्रहरीको जिम्मा लगाएको छ। अब यो प्रक्रिया कसरी अगाडि बढ्नेछ, के हुनेछ भन्ने कुरा बाँकी घटनाक्रमहरूले बताउनेछ। र यहाँ कतिपयहरूले चाहिँ आक्रोश व्यक्त गरिराख्नु भएको छ। सहकारी पीडितहरूको त्यत्रो ठुलो रकम चाहिँ अरू अरूले पनि अपचलन गरेको छ। यो अपचलन गरेको रकम चाहिँ अरूले खाएको हो र रवि लामिछाने चाहिँ प्रतिशोधपूर्ण राजनीति गरियो उहाँमाथि भन्ने जस्ता कुराहरू पनि सुन्नमा आइरहेका छन्। यहाँ कुराकानी भइरहेको छ, हामी पनि यो कुराकानीसँग जोडिन चाहन्छौँ। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर आएका छन् र चारैतर्फ प्रहरी, दुवैतर्फ प्रहरीले चाहिँ उनलाई बिचमा लिएर आउनु भएको छ भने यति बेला तपाईँले देखिराख्नु भएको छ काठमाडौँ जिल्ला अदालतको यो प्राङ्गणमा रवि लामिछाने भित्रबाट आएका छन्। आज अदालतले प्रहरीको जिम्मा लगाए सँगसँगै अब के हुनेछ यति बेला तपाईँले यहाँको दृश्य देखिराख्नु भएको छ। रवि समर्थकहरू दौडादौड गरिरहेका छन्। यद्यपि प्रहरीको भ्यानमा रविलाई राखिसकिएको अवस्था छ।
आज प्रहरीले उनलाई हिरासतमा राख्छ अथवा आज उनलाई चाहिँ स्वतन्त्र तरिकाले घर जान दिन्छ, यो कुरा चाहिँ हेर्न बाँकी रहेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा यहाँ भिडभाड रहेको छ भने यहाँ प्रहरीले चाहिँ तपाईँले देखिराख्नु भएको छ यता जानमा रोक लगाइएको अवस्था छ। यहाँ पत्रकारदेखि लिएर ठुलो सङ्ख्यामा भिडभाड रहेको यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू भिडभाड रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकदेखि लिएर प्रहरी परिचालन ठुलो सङ्ख्यामा गरिएको छ। यहाँको वस्तुस्थिति यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति तपाईँले देखिराख्नु भएको छ। हामीले यो यहाँबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी परिचालन गरिएको अवस्था छ र अब रवि लामिछानेलाई चाहिँ यही भ्यानमा राखेर गाडीमा राखेर जिल्ला परिसर काठमाडौँमा चाहिँ लिएर जाने कुरा रहेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ। ए अर्कोमा लगिसक्यो। र यति बेला तपाईँले दृश्य
हाम्रो यहाँ सर हुनुभएको ल।
एकैछिन
काठमाडौँको प्रहरी परिसरको कार्यालयमा
काठमाडौँ प्रहरी परिसरमा मतलब प्रहरीको नियन्त्रणमा जानुभयो।
हो, प्रहरीको जिम्मा लगाएर भोलि फेरि उपस्थित हुने गरी प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
अनि आज सभापतिज्यूको बसाइ चाहिँ कहाँ हुनेछ?
प्रहरीकोमा, जिल्ला प्रहरी कार्यालय काठमाडौँमा।
आज उहाँको बसाइ हुनेछ।
हजुर,
जस्तो प्रहरीले पनि छोड्छ कि अब उहाँलाई चाहिँ भोलि हाजिर यहीँ हुने गरेर छोड्छ कि भन्ने पनि सम्भावना कायमै छ भन्ने कुरा सुन्नमा आएको थियो।
यो
यो चाहिँ के
अब त्यो चाहिँ प्रहरीले गर्ने निर्णय हो। उहाँले छोडिदिनु भयो भने छोडिदिनु भयो, भोलि अदालतमा उपस्थित हुनुहुन्छ, होइन छोडिदिन भन्नुभयो भने राख्नुहुन्छ।
राख्नुहुन्छ?
एउटा कुरा, जसरी एमालेका नेताहरूले देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमालेको बैठकमा भन्नुभयो मिसन 84 अनि रविजीको पनि 84 दिनको बसाइ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो अब संयोग हो 84 चाहिँ, होइन, आज 85 भयो नि त अब, होइन, आज हो, आज एक थपिँदा त 85 भयो, होइन, 84 त पोखरा र अन्त गरेको भएको थियो, आज एक थपियो भनेपछि 85 भयो नि त, भने मतलब त्यो संयोग, यस त्यो 84 र मिसन 84 भनेको संयोग हो, संयोगले परेका 84हरू हुन्।
84 दिन त पोखरामा बसाइ भयो नि। 85 थपियो, एक थपियो, तर
तर
समयले जवाब दिनेछ।
जरुर दिनेछ, किन नदिनु पर्ने कारण के छ र?
के भन्नुहुन्छ?
3:45 बजे बयान प्रमाणीकरण गर्दासम्म 3:45 भइसकेको थियो। 3:45 बजे थुन्सेक बहस सुरु गर्ने कि नगर्ने भन्ने एउटा छलफल हुँदाखेरि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले, न्यायाधीशको इजलासले जहाँ गोला प्रथाबाट उहाँको मुद्दा आज त्यहाँ परेको थियो, त्यसपछि 3:45 बजे बहसलाई सुरु नगर्ने, भोलि अब बहस सुरु गरेपछि त्यसलाई सकाउनु पर्ने, वादी प्रतिवादी जायरवाला सबैका तर्फबाट बहस गर्नुपर्ने। यद्यपि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले हामी अत्यन्तै छोटो बहस गर्छौँ, आजलाई सकौँ भन्नुभएको थियो। तर सरकारी वकिलका तर्फबाट बयान अध्ययन गर्नुपर्ने, उहाँहरूले पनि बयान अध्ययन गर्नुपर्ने भनेर भनेपछि आज थुन्सेक बहस हुन सकेन। भोलि 11 बजे फेरि मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमै यो बयान सकिएको सन्दर्भमा थुन्सेक बहस सुरु हुनेछ र भोलि सम्भवतः कास्की जिल्ला अदालतले एउटा आदेश गरिसकेको सन्दर्भमा अब काठमाडौँ केन्द्रित बहस हुनेछ। विशेष त स्वर्णलक्ष्मी सहकारी सम्बन्धी, विशेष त यो कास्कीमा चाहिँ सहकारी ठगीको अभियोग थियो भने यहाँ ठगी र सङ्गठित अपराध छ। यो सहकारीको सन्दर्भ चाहिँ नरहेर ठगी मात्रै, ठगी र सङ्गठित अपराधको अभियोग दुईवटा लगाइएको छ। कास्कीमै सम्पत्ति शुद्धिकरण लगाइसकिएका कारण एकजनाको सम्पत्ति शुद्धिकरण एउटा अदालतमा लगाउँदा नै पर्याप्त हुने ठानेर हुनुपर्छ, यहाँ ल्याइएको छैन। त्यसैले भोलि अब फेरि थुन्सेक बहस हुनेछ। यसअघि स्वर्णलक्ष्मीसँग सम्बन्धित दुईजना चाहिँ पक्राउ पर्नु भएको थियो। उहाँहरूलाई 21 गते मुद्दा दर्ता भएपछि 23 गते यही जिल्ला अदालतले उहाँहरूलाई धरौटीमा छोडेको एउटा सन्दर्भ छ। दुईजना जो ऋण र लेखासँग सम्बन्धित हुनुहुन्थ्यो स्वर्णलक्ष्मीको, उहाँहरूलाई धरौटीमा छोडेको सन्दर्भमा भोलि जिल्ला अदालत काठमाडौँले रवि लामिछानेको हकमा के आदेश गर्नेछ, अब प्रतीक्षा त्यो आदेशको मात्रै हो।
दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ हामी काठमाडौँ जिल्ला अदालत अगाडि रहेका छौँ भने रवि लामिछानेलाई यति बेला काठमाडौँ जिल्ला अदालतबाट प्रहरीको जिम्मा लगाइएको कुरा हामीले सुन्नमा आएको छ। प्रहरीले आज रवि लामिछानेलाई हिरासतमा राख्छ अथवा चाहिँ घर पठाउँछ अथवा के गर्छ भन्ने कुरा सबैको चासोको विषय रहेको छ। यति बेला सम्पूर्ण रवि लामिछानेका समर्थकदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला काठमाडौँ जिल्ला अदालतको प्राङ्गणमा प्रतीक्षा गरिरहेका छन्। यति बेला हामीले तपाईँलाई यो काठमाडौँ जिल्ला अदालतको प्राङ्गणबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ त्यहाँ प्रहरीको भ्यान अगाडि तैनात गरिएको छ भने काठमाडौँ जिल्ला अदालतको परिसरमा यति बेला रवि लामिछानेलाई चाहिँ बाहिर निकाल्ने अवस्था बेला भएको छ र काठमाडौँ जिल्ला अदालतले प्रहरीको जिम्मा रवि लामिछानेलाई लगाएको छ भन्ने खबरसम्म हामीले प्राप्त गरेका छौँ। तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ काठमाडौँ जिल्ला अदालतको प्राङ्गणमा प्रहरीको भ्यान, त्यही भ्यानमा सम्भवतः सभापति लामिछानेलाई लिएर जाने प्रहरीले तरघर गरेको छ। यति बेला ठुलो सङ्ख्यामा भित्रबाट मान्छेहरू बाहिर आउनु भएको छ। यद्यपि रवि लामिछाने आए कि आएनन् भन्ने दृश्यमा हामीले देख्न सकेका छैनौँ र तपाईँले यो दृश्य देखिराख्नु भएको छ। हामी काठमाडौँ जिल्ला अदालतको प्राङ्गणबाट यो दृश्य।